दर्शकवृन्द नमस्कार, खास संवादमा यहाँलाई स्वागत छ। म दिवस भण्डारी। आजको खास संवादमा दर्शकवृन्द, संसदभित्र स्पेनमा प्रधानमन्त्रीले भिजिट भिजामा आफूले लिएर गएको कार्यक्रममा लिएर गएका नागरिकहरूलाई छोडेर आएको भन्ने विषयले अहिले बवन्डर मचिएको छ। गृहमन्त्रीलाई त आरोप थियो थियो हो, अब प्रधानमन्त्री समेत आरोपको एउटा पात्र बन्नु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको सांसद सोविता गौतमले त संसदमा उभिएर नै आरोप लगाउनु भयो। अब यो बिचमा आज संसद पनि छ, यसको उत्तर नेकपा एमाले के दिन्छ, प्रधानमन्त्रीले के दिनुहुन्छ भन्ने छ। किनकि आज पनि दुई चारजना मान्छे स्पेनबाट जर्मनी पुगिसके प्रधानमन्त्रीसँग सँगै गएका मान्छेहरू भन्ने राजनीतिक बजारको हल्लाखल्लाको बिचमा विभिन्न प्रमाणसहितका समाचारहरू बाहिर आइरहेका छन्। यसले गर्दा सत्तामाथि नैतिकताको एउटा ठुलो प्रश्न जन्मिएको छ। केपी ओली आफैमा त्यति नैतिकवान त होइनन् भनेर चर्चा परिचर्चा हुने भए तापनि यो मुद्दा भने निकै पेचिलो बनेर अगाडि बढिरहेको छ। अब यही परिप्रेक्ष्यमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने जेलमा हुनुहुन्छ, तर बाहिर सांसदहरूले हड्कम मचाइरहेका छन्, हस्ताक्षर अभियान चलाएका छन् र भनेका छन् रवि विरुद्ध राजनीतिक प्रतिशोध हो, यसको बदला हामीले लिएरै छाड्छौँ भनेर भनिरहेका छन्। अर्कातर्फ सुनिन्छ अब राजावादीहरूले नयाँ तयारी थालेका छन्, राजावादी आन्दोलन अब नयाँ तवरबाट गर्ने भनेर भनिरहेका छन्। नवराज सुवेदीको नेतृत्वको आन्दोलन असफल भएपछि अब वृद्धको पक्षमा लाएर आन्दोलन गरेर हुँदैन, अब हाम्रो कमान्डर भनेको युवा चाहिन्छ। यस्ता खालका आवाजहरू राजावादी वृत्तमा उठेको छ। ज्ञानेन्द्र शाह 79 वर्ष प्रवेश गरेको जन्मोत्सव भव्य रूपमा मनाइसके पछाडि अब निर्मल निवासले कस्तो खालको आदेश फरमान जारी गर्छ भन्ने प्रश्न पनि छ। र सँगसँगै अर्को प्रश्न दर्शक बहन, निकै महत्त्वपूर्ण प्रश्न छ यो। नेपाली कङ्ग्रेसभित्र संस्थापन इतर शेखर समूहका नेता कार्यकर्तामाथि अहिले छानी छानी कारबाही गरेको परिपाटी छ। यो कारबाहीमा संलग्न देउवा संस्थापन समूहले गर्यो, देउवा समूहले गर्यो, नेतृत्व समूहले गर्यो भनेर भने तापनि यहाँ ठुलो खेल भनेको आखिर गगन थापाको छ भनेर संस्थापन इतर प्यानलका नेता कार्यकर्ताले भनिरहेका छन्। के साँच्चीकै अब शेखर खेमालाई सिद्ध्याउन अब गगन नै अगाडि फ्रन्टमा आएका हुन् भन्ने प्रश्न पनि छन्। यिनै प्रश्नको घेराघेराभित्र रहेर संवाद गर्छौँ। संवादका लागि आज हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक, अर्गानिक राजनीतिक विश्लेषक शालिग्राम शर्मा। सर, यहाँलाई स्वागत गरेँ, नमस्कार।
नमस्कार।
अब विषयवस्तुको प्रारम्भ, शेखर कोइराला समूहका नेता कार्यकर्तामाथि छानी छानी कारबाही भएको छ। अब काङ्ग्रेसभित्र धोकाधडीको राजनीति चल्दैन। काङ्ग्रेसभित्र चुनावमा धोका दिने, अरू बेला 364 दिन काङ्ग्रेस हुने, काङ्ग्रेस भनेर हिँड्ने, अनि एक दिन चुनावमा चाहिँ धोका दिने, अर्कोलाई मत हाल्ने, घन्टी काङ्ग्रेस हुने भन्ने खालका नेता कार्यकर्तालाई अहिले शेरबहादुर देउवाले कसैलाई छाड्दिनँ भनेर भनेका छन्। त्यसमा गगन थापा पनि मौनता चुप्पी साधेर बसेका छन्। यो घटनाक्रमलाई शालिग्रामजीले कसरी लिनु भएको छ?
गुड, राम्रो कुरो गर्नुभयो। मलाई त यो अचम्म लागेको छ काङ्ग्रेसको विधान हेरेर चुनाव भएको 6 महिनाभित्र पार्टीमा अन्तर्घात गर्नेहरूलाई प्रतिवेदन बुझाई कारवाही गर्ने भन्ने नेपाली काङ्ग्रेसको विधानमा छ। अहिले त चुनाव भएको नि 3 वर्ष बितिसक्यो।
बितिसक्यो।
अब के गर्ने त भन्दाखेरि अब विधान भनेको कसलाई भन्दा विधान भनेको गति नहुनेलाई नियम कानुन लाउने हो। गति भएकोले जे हारे नि हुन्छ। अनि यहाँ
भनेको क्षमता भएको, पावर भएको जे गरे नि हुन्छ, यो देशमा।
हुन्छ, त्यो नियमै चाहिएन। अब यहाँ यो खेल अस्तिको कारवाहीको खेलमा बाहिरबाट हेर्दा त शेरबहादुर देउवाका टिमले कारवाही गरे भन्ने छ, अनुशासन समितिले हो।
शेरबहादुरले गरेको कारबाही हो यो।
उनीहरूले बाहिरबाट हेर्दा शेरबहादुरले हो, शेरबहादुर यस्तो तल्लो स्तरमा गएर यो बेलामा कारवाही गर्दैन। यो जम्मै खेल भनेको कसको हो? यो गगन थापा। कसरी गगन थापाको यो खेल हुन गयो?
यसो नहुने आरोप नलगाउनुहोस् न तपाईँहरूले शालिग्रामजी।
धेर कसरी
गगन भनेको त गगन हो, यस्तो कुरामा गगन लाग्छ नेता कार्यकर्ता कारबाही गर्ने कुरामा आफ्नै पार्टीका त पनि।
धेर आफ्नै आफ्नै पार्टीमा लाग्ने त हो कि अर्का कहाँ गएर त खेल खेल्नै सकिन्न, खेल खेल्ने त आफ्नैमा त हो नि। अब यहाँ के भयो, शेखर कोइरालासित मिलेर ल अब म संसदीय दलको नेता हुन्छु, तपाईँ पार्टीको सभापति हुने भनेर लाएर त्यही शेखरले समर्थन गरेर शेरबहादुर देउवासँग गगन थापा संसदीय दलको उम्मेदवार भयो।
भयो कि भएन?
भयो भयो, महामन्त्री पनि भयो त्योभन्दा अगाडि।
महामन्त्री चाहिँ शेखरसितै मिलेर गगन थापा महामन्त्री भयो। आज उताबाट उछार नपाएर शेरबहादुरले फुटबल हानिदिँदा चाहिँ फुटबल हालिदिएर गोल गरिदिन लाग्यो भनेर अनि ऊ चाहिँ शेखरतिर ट्याप्पै छोडेर अब यो शेखरको गति यहाँ आएर हुन्न, यो शेरबहादुरतिर आएर मैले यो शेखरका मान्छेहरू एक एक चिनेको छु, अब यिनीहरूलाई फुटबल हानेर उता फुटबल हान्दैछ मतिर आउँछन् भन्ने हिसाब किताबमा गगनकै इसारामा यो चाहिँ जुन काङ्ग्रेसका अनुशासन समिति छन् तिनले कारवाही गरेको पनि शेरबहादुर देउवाले होइन। शेरबहादुर देउवालाई यिनीहरू फेरि यो कारवाही गरेका टोलीहरू कसरी गल्तीमा गए भन्दा आफूलाई गल्ती भयो भनेर जुन अनुशासनको कारबाहीमा 18 जना परेका छन् नि, तिनले शेरबहादुर कहाँ गएर ए दाइ यस्तो गल्ती भयो मेरो, हाम्रो यिनीहरूले यस्तो गरे, यो त होइन है, हामीले त क्षमा पाउनुपर्छ भने अब शेरबहादुर देउवाले क्षमा गरिहाल्थ्यो, त्यो कुरो पनि थाहा थियो।
कसरी गल्तीमा भयो?
अनि फेरि उनीहरू त के भयो, लो अब भएन भनेर चाहिँ शेखर कोइरालाका त्यहाँ शेखर कोइराला त उहाँको चाहिँ ऊ भयो प्रतिद्वन्द्वी भयो, प्रतिद्वन्द्वी खोज्दै गएर त्यहाँ मिटिङ बसे। मिटिङ गरेर बसेपछि त यो शेरबहादुर देउवा त लुखरुक्क रुजिया बिराला जस्तो भएर बसेको थियो। अब कारबाही यिनको चाहिँ यसो नभएर फिर्ता गर्न नपर्ला, आफ्नै पार्टीका मान्छेलाई कारबाही गर्दा यो अवस्थामा अरूलाई फाइदा हुन जान्छ। जस्तै गाउँघरमा एउटा उखान छ क्या बाबु, बाख्रा पुच्छर काटेर बोकालाई सजिलो, कुरो बुझ्यो नि?
के छ भन्नुहोस् त? बाख्राको पुच्छर काटेर
बाख्रा पुच्छर काटेर बोकालाई सजिलो भनेको मतलब के भने आफ्ना यो बेलामा आफ्ना पार्टीका कार्यकर्तालाई कारबाही गरेर गरिएपछि यिनलाई के भयो, अर्को अर्को पार्टीमा जाने भयो यिनी त, अर्कालाई फाइदा भयो कि भएन, सजिलो भयो कि भएन?
त्यो भनेको के हो त्यस्तो? हजुर,
बोका
घन्टी पार्टीलाई फाइदा हुने भयो, राष्ट्रिय स्वतन्त्र पार्टीलाई।
स्वतन्त्र पार्टीलाई नि हुन्न, 84मा स्वतन्त्र पार्टी नि कहाँ पुग्छ, पुग्छ क्या बाबु, यहाँ बातै नबुझेर हो क्या। पहिला नि मान्छेले चाहिँ 62 63मा त्यो छ नि प्रचण्डले भन्दै हिँडेको 64को लयमा फर्काउने हो मेरो, 64को लयमा भन्ने छ कि छैन?
छ।
एमाले र काङ्ग्रेससित रिस उठेर यो माओवादीले बस्न खाना दिएन भनेर मान्छेले त्यसै गरेर एकचोटि भोट हालिदिएको, अन्त अर्कोचोटि थाम्न सकेन। अहिले जस्तो मुसो मुसेमा आए जस्तै स्वतन्त्र पार्टीले
मुसाको ग्याङ मुसैतिर, खराको ग्याङ खरैतिर।
बाख्रा बाख्रा खोरा भेडा भेडा खोरा गए, एमाले एमालेमै गइगयो, काङ्ग्रेस काङ्ग्रेसमा गइगयो। ल ल ल हेर त अहिले हो कि होइन? अनि अहिले नि के भयो यो रवि
अहिले छोड्नुहोस् अब यो रविको कुरा पछाडि गर्छौँ हामी।
ल ल ल
जस्तो कारबाहीको डन्डा त चल्यो शेखर कोइराला समूहमाथि, तपाईँले आरोप लगाउनु भयो गगन थापाको यसमा मुख्य भूमिका छ, रोल छ भनेर आरोप लगाउनु भयो होइन?
चलो छ।
गगन थापा भोलि प्रधानमन्त्री हुने, नेपाली कङ्ग्रेसको पार्टी सभापति हुने लक्ष्य राखेको व्यक्ति त्यस्तो नीच हरकत गगन थापाले गर्छन् होला त?
ए भगवान, यहाँ राज्य सत्ता प्राप्त गर्नलाई यस्ता कानुनी कारबाही त कुरा छोड्ने बाबु, मान्छे मारेर सत्ता आएको छ, मान्छे मार्न त पछि पर्दैन, त्यस्ता कानुनमा लेख्या कुरा फालेर कारबाही गर्ने यहाँ पछि पर्छ मान्छे, कस्तो कुरा हो?
खासमा प्रतिशोध भनेको पहिला केन्द्रीय कमिटीको बैठकमा विनोद चौधरीसँग खासमा टसल पर्यो शेखर कोइरालाको होइन?
परो
शेखर कोइरालाले के भन्नु भने विनोद चौधरीलाई किन केन्द्रीय सदस्य बनाएको भनेर प्रश्न गर्नुभयो पार्टी सभापतिलाई, शेरबहादुर देउवालाई।
हो हो हो
विनोद चौधरीले पनि भन्नुभयो हाम्रो चन्दा चल्ने, हाम्रो राजनीति चाहिँ नचल्ने, पैसा चाहिँ चल्ने, तपाईँलाई चाहिँ चन्दा दान चाहिँ दिँदाखेरि चाहिँ अच्छा मानेर लिने,
हो
अनि हाम्रो राजनीति चाहिँ नचल्ने भनेर उहाँले कड्किनु भयो। अब त्यसैको प्रतिफल चाहिँ यो हो भनेर भनिन्छ।
हो, कुरो ठिक। देवेन्द्र राज कँडेल र यो चाहिँ विनोद चौधरी त्यहाँबाट उठ्दा यिनीहरूकोमा त्यो प्रदेशको महासचिव खनाल भन्ने बाबु रहेछन् क्या त्यहाँ।
महामन्त्री, प्रदेशको महामन्त्री।
यिनीहरूकोमा अनि चाहिँ के भयो भन्दा अब यही बेला मौका यही हो, अब यिनी अहिले फेरि यो पार्टीबाट निकालिदिने हो भने बाबु जोसुकै मान्छे निकालिदिने त्यो ठिङ्गो हुन्छ क्या, त्यसका पछि लाएर हिँड्नेवाला छैनन् कोही पनि। फेरि यस्तो बाठो चाल जानेर अब विरोधीलाई शेरबहादुर देउवाको टिमबाट विरोधीलाई भट्टाभट निकालिदिन्छन्, भट्टाभट निकाल्छन्। र यो यस्तै कुरो फेरि चाहिँ कुनमा गएको छ थाहा छ?
कुनमा गएको
एमालेमा। जब विद्या भण्डारीलाई नि
होइन? सुन्नु, पाठ त आखिर पैसाको अगाडि त शेखरको राजनीति त टिकेन नि त, विनोद चौधरीको पैसाको अगाडि देखाइदिएको त विनोद चौधरीको भूमिका त यहाँ अहम त विनोद चौधरीकै हो भनेर भनिन्छ।
ए विनोद चौधरी हो, विनोद चौधरी
यसमा सही छाप्ने काम चाहिँ गगन थापाले पनि गरे।
गरेको
गगन थापा चाहिँ विनोद चौधरीको पक्षमा लाए, शेखर कोइरालालाई दिए दनक, होइन?
हो, हो हो, क्लियरै हो यो।
यो त क्लियर छ नि त कुरा। विनोदको पैसाको अगाडि शेखरको राजनीति टिकेन, होइन? अब त्यसो भए
अब होइन, अब यसो अब चाहिँ विनोदका पैसा चल्दैनन्, शेखरको राजनीति ठिक छ। कसरी पैसा
कसरी पैसा भएपछि पैसा फेको तमासा देखो।
धेरै पैसाले त बाबु उसले चाहिँ नवलपुरमा छ नि उहाँ, नवलपरासीमा जित्यो। शशाङ्कको चाहिँ खर्च पनि अहिले 6 करोड लागेको भनेर शशाङ्कजीले भन्नु भएन, त्यो शशाङ्कको जम्मै खर्च पनि यही विनोद चौधरीले बिहोरेको हो क्या बाबु। दैत्य शेरबहादुर देउवातिर खर्च बेहोर्ने मान्छे यो विनोद चौधरी पनि एउटा हो।
सबैको खर्च बेहोर्ने।
एउटा हो क्या यो 5-6 जना पात्रहरूमध्ये एउटा चाहिँ विनोद चौधरी पनि हो।
ए
किन शेखरकोमा चाहिँ यसरी खर्च दिने मान्छे छैनन्? किन छैनन् त भन्दा आजसम्म सत्तामा आएको छैन। सत्तामा नआएका मान्छेलाई यिनी चाहिँ धनाले पैसा हुने व्यापारीले त कताबाट आएर घुसखोरी गरेर मजाले खान पाइन्छ, खाएको त्यसलाई चाहिँ 10% दिए नि चाहिँ हुन्छ, करोडौँ हुन्छ भन्ने भएर सत्ता नआइकन
अब शङ्कर भण्डारी पनि हराए, हिन्दू राष्ट्रको मुद्दा उठाएर हिँडेका काङ्ग्रेसभित्र कता हराए, के गरे?
ए मेरा भगवान् शङ्कर भण्डारी जब यो संसार प्रलय हुन्न तबसम्म शङ्कर भण्डारी हराउन्न। किन? शङ्कर भण्डारीले हिन्दूको पक्षमा तपाईँ हिन्दू हामी हिन्दू, अहिले त बाबु बौद्ध भनेर बसेका मान्छे थिए नि, मान्छे मर्दाखेरि त्यहाँ राख्थे गुरु मगरले, त्यसरी राख्ने, 3 दिनको दिनमा चाहिँ ए त्यहाँ रौसी मासु गरेर खाने गर्थे। अहिलेबाट त 13 दिनै क्रिया बस्न लागेका बाबु। धेरै तेरी हाम्रो यो संस्कार भनेको हिन्दू नै रहेछ, हामी यसमा रहन्छ, जुन हो त्यसैमा जानुपर्छ भनेर हिन्दूमा लगाइसके। हिन्दूको भगवान को हो त नि भन्दा
विष्णु हो, शङ्कर हो, ब्रह्मा हो।
हो हो अदृश्य छन्, उनीहरूले जे चाह त्यही गर्छन्, तर देखिन्न। कसले देख्छ? हामी जस्तो मान्छेले देखिन्छ। भित्र अन्तरात्मामा ज्ञान भएको मान्छेले भगवान्लाई यहाँ छ नि चतुर्भुज रूप छर्लङ्ग के छ उ गरिदिएको छर्लङ्ग देखिन्छ। ल म यहाँ हेर्छु अहिले, म छर्लङ्ग देख्छु, ओहो देख्छु, ऊ त्यसरी देखेको छु नि विष्णु भगवान्कै मैले चाहिँ देखेको छु त्यहाँ।
तपाईँले देख्नुभयो भगवान्लाई यस्तो गर्दा? कुन भगवान्लाई देख्नुभयो?
के किन भन्दा ज्ञान हुनपर्छ क्या, ज्ञान नभइकन केही पनि चल्दैन। यहाँ भने नि यो ओलीले बाबुराम भट्टराईले पृथ्वी नारायण शाह भन्ने व्यक्ति छँदै थिएन, हामीले देखिएन के अरे भने कि भनेनन्।
भने भने
ए औरम भट्टराईजी, तपाईँका बाजेका बाजे थिए कि थिएनन्?
तपाईँले देख्नुभयो कि देख्नु भएन?
तपाईँले देखियो, तपाईँको आमाले तपाईँलाई जन्माउनु भयो हो कि होइन? त्यो आमाले जन्माएको ठाउँ देख्नुभयो, जन्मेपछि फेरि यस्तो थियो रे भनेर बुझ्ने कुरा हो। कुरा बुझ्नुभयो? अगाडि आइजा भन्ने त यिनी पागलै पागलले हो, पागलै पागलका झुन्ड झुन्ड जोडियो।
शङ्कर भण्डारीको राजनीति हरायो होइन काङ्ग्रेसमा? अब
किन नि शङ्कर भण्डारी
हिन्दूको मुद्दा त छायामा पऱ्यो नि त काङ्ग्रेसमा।
परेको छैन? कसरी परेको छैन? हिन्दूको मुद्दा झन् काङ्ग्रेसमा झन् तगडा रूपले आइसक्यो।
काङ्ग्रेसभित्र हराएर गयो, अब शङ्कर भण्डारीको एजेन्डा भनेर मान्छेहरूले भन्न थालेको।
धेरै ल अस्ति त्यहीँ सुन्नु भएन, प्रकाश शरण महत पनि हिन्दूकै पक्षमा बोल्यो अस्ति। भीम पराजुली छ क्या बाबु उहाँ विराटनगरको त्यो बाबु के छ केन्द्रीय सदस्य हो, ऊ पनि उसको के उसमा उठे, पक्षमा उठे। अब चाहिँ काङ्ग्रेसको के हुन्छ थाहा छ? यही शङ्कर भण्डारीको नेतृत्वमा हिन्दू राष्ट्र घोषणा हुन्छ। अब यो शङ्करको नेतृत्वमा हिन्दू राष्ट्र घोषणा गर्दा हामी ओझेलमा पर्छौँ कि भनेर त्यहाँभित्रका नेतालाई छटपटी भएछ क्या बाबु। यसलाई गर्नभन्दा बरु हामी नै चाँडो निर्णय गरेर यो हिन्दूमा जाऊँ भन्नेमा छन्। त्यसो भएर नेपाली काङ्ग्रेस पनि अब चाहिँ शङ्कर भण्डारीको लाइनमा आइसक्यो। अब म भन्छु 84को चुनावमा नेपाली काङ्ग्रेसले हिन्दू राज्यको स्थापनाको लागि भनेर घोषणापत्रमा लेख्छ। ल लेखेन भने मेरो नाम नलिनु, ल ल
घोषणापत्रमा हिन्दू राष्ट्र फर्काउने भनेर लेख्छ काङ्ग्रेसले।
लेख्छ।
खैर, अब राजा फर्काउने भन्ने मुद्दा पनि छायामा पर्यो होइन?
राजा
राजा त अब कहाँ फर्किन्छ? राजा फर्केदेखि एक के अरे लाभान्य देशमा फर्किन्छ, नेपालमा त फर्किँदैन भन्छन् मान्छेहरू।
हो, कुरो ठिक भन्नुभयो। राजा फर्किन्न भनिन्छन् नि। अहिलेका राजाका पछि हिँड्ने तिनी स्यालहरू देखेर राजा फर्किन्न भनेको। ए राजा सिंह आफै सिंह छ, ती स्याल लिएर नहिँडौँ। राजालाई लिएर फेरोमा हालेर ट्याक्क पारेर लिएर हिँड्दाखेरि राजाले आफ्नो सिंहले सिंहको सङ्गत गर्नुपर्छ क्या। त्यहाँ स्यालका सल्लाह लाएर हिँडेपछि त स्यालले त शिकार के गर्ने भन्छ थाहा छ?
सल्लाहकार जति स्याल, अब बुढो बाघलाई हालिदिए खोरमा, सक्यो क्या, अब राजतन्त्र भ्याइयो, छोडिदिनुहोस् क्या, छोडिदिनुहोस् क्या।
हो, पहलु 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 राजा त कन्फर्मै आउँछ क्या, हामीले ल्याइन्छ क्या। कस्तो कुरो हो, हामीसँग छैन दम। यो राजाले कति दिन सामना सल्लाहकार राख्छ, कति दिन राख्छ त्यहाँ। के तिनी स्यालहरूले, स्यालले चाहिँ शिकार गर्छ बाबु कुखुराको कुरा बुझ्यौ नि, कुखुराको शिकार गरेर सिंह आउन्न क्या। यो कुरो बुझ्नु जरुर छ। राजा भनेको सिंह हो। अब यो सिंहलाई तिनी स्याललाई जम्मैलाई चटाचुटु फालेर त्यही सिंहको छेउछाउमा बाघहरू बस्ने, बाघहरू बस्ने, बाघको पनि चाहिँ बाघको नि के हो, प्रमुख सिंहै हो कि होइन?
टोपी अलि बाँकी भयो, सोझो बनाउनु।
ल अब यसो गर्ने यसरी गर्ने हो भनेर चलाएर गयो, सिंह सिंहै हुन्छ, नत्र सिंह रुढिएरै जान्छ। तपाईँको त्यो अस्तिको चाहिँ उसमा जन्मोत्सवमा तिनी दुईटा गाडोहरूलाई त्यो पाठक भन्ने छ नि, फालिहाल्नुहोस् त्यसलाई, फालिहाल्नुहोस्।
जन्मोत्सव फणिराज पाठक
किन मान्छेले त्यहाँ स्वागत
किन भन्नुहोस् त? फणिराज पाठकलाई किन? अरे राजाको सल्लाहकार हो।
गर्न गएका मान्छेलाई समातेर फाल्न हुन्छ? जनता उनी गएनन् तिनी। त्यस्ता चाकडी त्यस्ता फ्यारोहरूलाई गरेर राखेर हुन्छ। राजा ज्ञानेन्द्रले नि बुझ्नु जरुर छ। जस्तो तपाईँहरूको दाईहरू राजा
तर दलित हो भनेर चाहिँ फ्याँकेको भनेर भन्छन् मान्छेहरू।
हो तिनीहरूले जानुन्, त्यही भएर त त्यस्ता स्यालोहरूलाई त्यहाँ राख्नै हुन्न क्या नि। ओ त्यो पाण्डवहरूको लाएको घरमा लाउँदाखेरि विदुर दासीपुत्र हुन्, तिनले नि दलितै पठाएको थिए क्या बाबु। दलितले बचाएको पाण्डवहरूलाई पनि। यो छ्यास देख्दाखेरि राजालाई नि केही सल्लाह दिउँला भनेर गएको तिनीहरू। त्यस्ता कोट लाएर चाकरीबाज गर्नेका स्वरका मात्रै कुरा सुन्ने हो भने राजाको नि खैरियत छैन। तल्लो स्तरका मान्छेको नि कुरा सुन्ने, तिनले पोइन्ट लिएर आउँछन्, यही हो भनेर त्यही अनुसार स्थापित हुन्छ।
त्यो त राजा महेन्द्रले देश दौडा गरे होइन, आफ्नो राजा नै हो न भन्ने नचिनिएर पनि गाउँघरमा गरिबका घरको झुपडीमा गएर बसे होइन।
बसे हो
राजा महेन्द्रको देश दौडाका कथाहरू त कति छन् कति छन्।
हो, मिठो कुरो ल्याउनु भयो। एउटा कुरो भन्छु है, अब सुन्नुहोस्। राजा अहिलेका न्यायालय जम्मै भ्रष्टाचारीका न्यायालय हुन्। अहिलेका न्यायाधीश न्यायाधीश छैनन्, यिनी पैसाधीश हुन्, पैसाधीश अहिलेका।
पैसा नपाइकन फैसला गर्दैन तिनीहरूले।
2016 सालमा दैलेखको बडा हाकिम नरसिंह बहादुर मल्ल भन्ने हुनुहुन्थ्यो। त्यो बेलामा राजा महेन्द्रले नियुक्ति गरेको दैलेखमा, दैलेखको मान्छेहरूले सुन्नुहोस् त्यहाँ। त्यो बेलामा हुनेपछि एउटा चाहिँ गाउँघरको जमिनदार बुढोकोमा 500-600 मुरी धान हुने बाबु, उनका 9-10वटा श्रीमती रहेछन्। त्यो बेला अहिले श्रीमती को नभनौँ, त्यही बेला स्वास्नी रहेछन्, कुरा बुझ्नुभयो नि।
हो, त्यो बेलाको स्वास्नी अहिलेको श्रीमती।
अनि त्यो उनले भइसकेपछि तिनीहरूबाट कसैसँग नि बच्चा भएर हिँड्छ। एउटा चाहिँ कान्छी केटी 80 वर्षको बुढाले 16 वर्षको केटी ल्याएर बच्चा पाछन्। त्यो बच्चा पेटमै हुँदा बुढा मरेछन्। अनि तिनका दाइ भाइ जम्मै तिनी चाहिँ दाइ भाइ जम्मा भएर तिनी 9वटा स्वास्नीका का श्रीमतीका माइतीहरू जम्मै जोडिएर ल अब यसको बच्चा होइन, अब यसको सम्पत्ति हामीले खाने हो भनेर लाएर तिनीहरूले त त्यो बच्चा त गाउँलेको भनेर लाछन् र त्यो मुद्दा उहाँ बडा हाकिम कहाँ पुग्यो।
जम्मा भएर माइती जम्मा भएर भनेको यसले बाहिरै चाहिँ गरेर चाहिँ बच्चा पेट बोकेकी हो, यसले चाहिँ यो चाहिँ हाम्रो बुढाका होइन भनेर चाहिँ माइती जति उरालेर लिएर आयो नौडी श्रीमती।
माइती पनि गए, दाइभाइ पनि गए, सम्पत्ति पाइयो नि खान। अनि त्यहाँबाट भएपछि के भयो
भिनाजुको अपुताली खान भनौँ।
त्यो चाहिँ बडा हाकिम बडो राजाले त बुद्धिजीवी मान्छे नियुक्ति गर्थे का। अहिलेकाले भए कागजले प्रमाणले तेरो साँची साँची बगाउने, साँचीले जे जे भन्छन् त्यही भनेर गर्थे। त्यो बेलामा त अनि उनले चाहिँ त्यहाँका मान्छेहरूलाई बोलाए। त्यो बुढोकोमा हरुवा चरुवा बस्थे, 12-13 हल गोरु हो कि होइन। अनि त्यहाँबाट यसो त्यो चाहिँ घरको चाहिँ तलतिर एउटा चाहिँ नदी रहेछ, त्यसमा चाहिँ माछा मारेर दिनदिनै लिएर आउने माझीहरू पनि रहेछन्, उनलाई पनि खर्च बढ्दछन् क्या उनले अन्नपात। अनि त्यहाँबाट भनेपछि त्यहाँ मुद्दा आयो। मुद्दा आएपछि अनि चाहिँ के भयो त, ल कसको छोरो भनेपछि त्यहाँ गएर त्यो आइमाईलाई एक्लै पारेर रोकिछ। अनि त्यसो भएदेखि तिनका हरुवा चरुवालाई जम्मै मान्छेलाई उनको चाहिँ सेक्रेटरी बसेको मान्छेलाई सोध्न लाए उनले, बडा हाकिमले, के अरे नरसिंहबहादुर मल्लले। अनि त्यहाँबाट गरेपछि उहाँले के के खानुहुन्थ्यो भनेर सोद्धाखेरि त्यो 9वटा श्रीमती छन् नि वरिपरि देख्ने, कहिलेकाहीँ माछामा कहिलेकाहीँ मासु पनि खानुहुन्थ्यो, तरकारी पनि खानु, दाल तरकारी खानु, तर दिनदिनै माछा खानुहुन्थ्यो उहाँले भनेछन्। अनि त्यो माझीहरूलाई पनि सोधे, हो दिनदिनै माछा ल्याउने माछा खाने गर्नुहुन्थ्यो उहाँले भनेपछि अनि त्यहाँबाट उनले चाहिँ ल उसो भए ल आइजाऊ अब फैसला गर्ने। त्यो बेलामा त आदेश हुन्थ्यो क्या बाबु, बडा हाकिम मनीलाई यस्ता लोभ लालच अहिलेका जस्ता भिखारी हुन्थेन न्यायाधीश भयो नि, कालो कोट लाएर हिँडेका छन्, पैसा कता आउँछ भनेर त्यही पिली पिली मात्रै गरेर हिँड्छन्, खानै नपाउने भिखारीले न्याय कसरी दिने हो। अनि त्यहाँबाट त्यो भएपछि जोडे उनले, जोडेपछि ल अब हेर यो चाहिँ के के गर्थ्यो भन्दा जम्मैलाई सोधे, हो माछा त खान्थ्यो यो बुढाले, दिनदिनै माछा खान्थ्यो भनेर सबैबाट प्रमाणित भयो पहिले। ल त्यसो भए यो बच्चालाई धुने, धोइ पखाली गर साबुन नलाइकन, र अनि एउटा कोराको टालो हुन्छ नि कोरा, त्यसलाई पहिला ल्याएर मार पछार्ने भन्छन् क्या बाबु। मार पछारेपछि त्यो चाहिँ कोराको पनि गन्ध आउन्न क्या त्यहाँ नआएपछि त्यहाँ त्यो बच्चालाई सुताएछन्। सुताएपछि बडा हाकिमको आदेशले त्यहाँ बस्दा त्यो बच्चाको त गर्मीमा सुकाउँदा त पसिना आयो के अरे बाबु। अनि त्यहाँ पसिना आउँदै गएपछि त्यसको पसिना लपक्कै त्यही टालाले पुछेछन्। पुछेपछि त्यो चाहिँ काम गर्ने मान्छे हुन्छ नि, अनि त्यहाँबाट पुछेपछि ल बडा हाकिमले सुँघ भने सुँघे। त्यहाँबाट सुँघेपछि त्यसमा त के आउँछ भन्दाखेरि माछाको गन्ध आउँछ क्या बाबु। आहार विहार दिनदिनै जे गरेको छ त्यहीको गन्ध आउँछ शरीरबाट। अनि त्यहाँबाट बसी जम्मै चाहिँ मान्छेलाई ल यहाँ ल सुँघ भन्दा जम्मैले के को गन्ध आयो के गन्ध आयो भन्दा सबैले माछाको आयो भने के अरे, हो कि होइन? ल ठिक छ, अब यसको म फैसला गरौँ। गर्नुहोस्। गन्ध के को आयो रे? माछाको। यो बुढोले दिनदिनै के खान्थ्यो रे? माछा। त्यसो भएको हुनाले जुन आरबिआर बाउले गरेको छ बच्चा पनि त्यही वंशानुगत गुण भनेको त्यो हो क्या बाबु। धेरै अहिलेकाले के गरे के को बात बुझेछ नि त्यहाँ, त्यो गुण त्यहाँ गएर त्यो चाहिँ बडा हाकिमले नरसिंहबहादुर मल्ल भन्ने त्यो हाम्रो चाहिँ पर्वते राजा हो क्या बाबु। पहिलाको उसको चाहिँ बाबुबाजेहरू पर्वतको राजा हो, 22 र 24 थिए नि त्यो बेलाको राजा। त्यहाँ त बनाएपछि उनले फैसला गर्दैछ, ल अब यो बच्चा यही बुढाको
यो सबै सम्पत्तिको हकदार यही हो।
यही हो, यहाँ लेख, यो बाघहरूले के छ कसैले पाउन्न भनेर त्यहाँ चाहिँ त्यो बेलाको त सुब्बा त ठुलो हुन्थ्यो क्या बाबु। त्यहाँबाट लेख भनेर नेपाली कागजमा त्यहाँ लेखेर ट्याक्क परासी उनले फैसला गरेर सबै मान्छे ओहो यो चाहिँ बडा हाकिमसित सकिँदो रहेछ, न्याय त यसले यस्तो गरेर गर्दो रहेछ भनेर अनि त्यहाँबाट त्यो दैलेखमा भएकाले अन्याय गरेका जुन अरे खाम्ला भन्ने थियो नि तिनले मुद्दा र मामिला हटिहालेछ क्या बाबु। किन भन्दा त्यहाँ गएर त न्याय गरिहाल्छ यसले, कुन टेक्निकले लेखेको छ कुन टेक्निकले, त्यसो भएर त्यसरी चलेको हरायो।
फटै गर्ने खेलो हरायो त्यो दैलेखमा।
ओहो त्यो बेलाको न्याय निसाफ त्यस्तो, अहिलेको न्याय निसाफ कसले पैसा देला, कालालाई रातो बनाएर नि फैसला गरिदिन्छन् यिनले, रातालाई कालो बनाएर नि फैसला गर्ने, अन्त्यबाट न्याय कहाँबाट पाइन्छ त नि?
अहिले
त्यही भएर राजाको शासनमा न्याय पाइन्थ्यो, मान्छेले अन्याय हुने थिएन।
भनेपछि अब राजाले सोच्नु पर्यो होइन, फणिराज पाठक जस्ता राखेर भएन।
भएन। राजाले सोध्नु त्यस्तो बाउ महेन्द्रको छोरो, महेन्द्रको छोरो त्यस्तो सल्लाहकार राखेको। त्यो बेलामा शेरबहादुर जर्नेल भन्ने थिए राजा चाहिँ, उसको चाहिँ महेन्द्रको के अरे ऊ चाहिँ
महेन्द्र भनेको त सुन्नुहोस्, महेन्द्र भनेको त अमेरिकाको राष्ट्रपतिसँग भेटेर अमेरिकाको राष्ट्रपति पनि स्वागत गरेर जान्थ्यो एयरपोर्टमा।
धेरै राजा हो।
बेलायतको राजा पनि एयरपोर्टमा स्वागत गरेर जान्थ्यो।
हो,
जापानको राजा हकी हितो हो कि के हो भन्ने त एयरपोर्टमै स्वागत गर्न आएको छ।
यो अहिले इन्डियाको छ नि बाबु, त्यो बेलाको जवाहरलाल
रसियामा चाहिँ त्यस्तै भएको छ, युएसएसआरमा।
हो। यो जवाहरलाल नेहरू भन्ने त सुनियो नि।
जवाहरलाल नेहरू होइन, जवाहरलाल नेहरू।
यो चाहिँ राजा महेन्द्रले 1962 को
त्यस्तो राजाको छोरो हेर्नुहोस् त, अब यस्तो तपाईँहरू अझै पक्ष लिएर बोल्नु छोड्नुहोस्, बोल्नु छोड्नुहोस्।
हो त नि, सुन्नु यसलाई पनि बुद्धि अलिकति बाँसको तामोमा बाँस उलेर गयो नि तामो आउँछ कि भनेर गरेको। यो सल्लाहकार त त्यस्ता सल्लाहकार राखेर म आउँछु भनेर अझ लाज लाउन। यो सचिवालयको टिम हटाइहाल्ने।
राजाका सल्लाहकार।
राजाका महेन्द्रको चाहिँ एडिसी शेरबहादुर जर्नेल, वीरेन्द्रको चाहिँ शान्ताकुमार मल्ल, सही सही सल्लाह दिने अरू मान्छेहरू। अहिले त्यही टिमले सल्लाह दिँदा शेरबहादुर देउवालाई वा नफाल, एमाले र काङ्ग्रेसको सरकार छ, मरे एमाले र काङ्ग्रेस माओवादी मर्छन्, राजा स्वच्छ हुन पाइन्छ भन्दाखेरि उसैका कुरा नमानेर उत्तन्ड्याङ परेको त हो। उत्तन्ड्याङ कसैले पारेको र आफ्नै बुद्धिले परेको उत्तन्ड्याङ। चाकडी गर्ने मान्छेले, स्वार्थ लुट्ने मान्छेले आफैले चाहिँ चाकडी गर्छ, मिठा मिठा कुरा गर्छ, बाहिर गएर विरोध गर्छ। जो मान्छेलाई स्वार्थी छैन त्यसले अगाडि विरोध गर्छ, साँचा कुरो गर्छ, पछाडि गएर होइन यो ठिक छ है, यो राजा ठिक छ, ल्याउन पर्छ भन्छ। जुन आफ्नो स्वच्छ मान्छे छ चाकडी गर्नेले हो त्यसो भएर जस्तो बाउका पालामा के एडिसी भएको थियो, राजा वीरेन्द्रका पालामा के एडिसी भयो, त्यसैका सन्तानलाई लिएर सल्लाह गरेदेखि यो राजा फर्किहाल्छ, नत्र यो राजाको खैरियतै छैन। ल छ भने दम गरेर देखाइहालौँ, ल छ सल्लाहकार गतिलो राखिहाल्नुपर्छ। अब यहाँ त्यस्ता बदमास बदमास राखेर यहाँ अन्त्यबाट म आउँछु म आउँछु के भनेर हुन्छ? ओ जरासन्धले पनि चाहिँ श्रीकृष्णलाई नै हैरान पारेको थियो 17 चोटिसम्म। त्यहाँबाट राज्य नै के छोडेर अर्कामा जान, कहिले कहिले के अरे जान पर्ने, मथुरा जान पर्ने, कहिले उतातिर चाहिँ द्वारिका जानुपर्ने भएको हो कि होइन? त्यस्ता पनि अझ बुद्धि नआएर सल्लाहकार त्यस्ता स्याल राखेर म राजा आउँछु केही नबोलेर टाउको मात्रै हल्लाएर भइन्छ। त्यसै टाउकाले हुन्छ राजा, बुद्धिले हुन्छ राजा, बुद्धिले। यो टिमलाई खुक्क यो बाउका पालामा दाइका पालामा भएको टिमलाई लिएर गर्ने हो भने राजा एक महिनाभित्रै आउँछ, 2 महिना पनि लाउनु। बुद्धि चाहिन्छ क्या, बुद्धि। छ्या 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 छ्या, कस्तो बुद्धि होला गाँठे।
खैर अब भनेपछि राजाको बुद्धि पुगेन
पुगेन पुगेन। अब खुरुक्क त्यही चाहिँ बाउका र दाइका पालामा जस्तो जुन मान्छेहरू सल्लाहकार बसेका थिए, एडिसी बसेका थिए, तिनकै परिवारसित सल्लाह लिएर के गरौँ त नि हामी अब यसो यसो गर्न भन लौ भनेर ट्याक्र्याक्क पारेर उनीसित सरसल्लाह गरेर त आइहाल्छ कि एक महिनाभित्र, कति दिन लाउँछ र?
होइन। महेन्द्रको त कूटनीतिक सल्लाहकार बबर शमशेर थियो, ऊ जमानामा ब्रिटिस गएर पढेको मान्छे।
धेरै तेरी पछि के अरे ऊ भयो नि, एडिसी भयो नि शेरबहादुर जर्नेल,
खैर अब निर्धारित समय सकिने लागेको छ।
कस्तो
रवि लामिछानेको बारेमा के छ त तपाईँको धारणा? रवि लामिछाने जेलमा हुनुहुन्छ या हस्ताक्षर अभियान चलिरहेको छ?
ए रवि लामी कुरो मिटेन। मेरो बाबु रवि, मेरो यो बाबु रवि जतिको बाठो र चलाख मान्छे कोही रहन्छ बाबु? किन धेतेरी लाटो
किन बाटो भएको भए घर बस्थे जेलमा? के भन्नुहुन्छ तपाईँ पनि शालिग्रामजी?
पाडाले दुध खान्छ, बाठो गौवाले गु खान्छ क्या बाबु। बाठो हुँदाखेरि यो हाम्रो रवि यस्तो भएको किन म यता लाउँछ नि? किन न्युज 24 टेलिभिजन भन्ने थियो नि बाबु, त्यसमा त्यो पहिला सिधा कुरा जनतासँग गर्ने बेलामा जम्मै लगानी 12-14 करोडको रवि लामिछानेले गरेको।
सिधा कुरा जनतासँग हुन्छ।
ल रवि बाबु होइन भने होइन भन्नु, मलाई यहाँ कमेन्ट गरेर भन्नु।
होइन होइन, त्यो त ग्यालेक्सी टिभी हो रविले खोलेको त, कहाँको
तर हो ग्यालेक्सीबाट हो त नि यतापट्टि आएको, ग्यालेक्सी पहिला खोल,
के गरे त अमेरिकाबाट रित्तो हात आएको मान्छेले 12-14 करोड यहाँ के कमाएर लगानी?
ए मेरा भगवान्, त्यो ग्यालेक्सी टिभी खोलेपछि रवि त त्यो बेलामा त हाइलाइट हो नि बाबु, गाउँमा पनि दुला दुलानी रवि रवि भन्ने हुन्थ्यो क्या, जम्मै जनताको आवाज उठाएर उहाँ थुनिएकाहरू यस्तालाई लिएर आउनु त्यो गर्दा। अनि त्यहाँदेखि यो चाहिँ जीबी राई भने त्यहाँबाट भनेपछि अहिले अब यो देशमा भ्रष्टाचार गरेका छन् नि जम्मै भ्रष्टाचारीहरू, अब तिम्रो पोल खोलिदिन्छु के चाहिँ तिमीहरूले मलाई सहयोग गर, होइन भने भनेर त्यहाँ पैसाका बिटै बिटा लिएर अरबौँ हो रवि थियो। अब यसलाई चाहिँ के गर्ने त नि भन्दा कस्ताबाट राख्ने भन्दाखेरि अब यसलाई एउटा चाहिँ
त्यो कालो धनले पोल्यो त्यसो भए।
योजना गर्न पर्यो, अनि यो टिभीको सञ्चालन गर्न पर्यो, अनि चाहिँ जीबी राईलाई ल्याएर प्रमुख बनाऊ। जम्मै लगानी त चाहिँ रविको हो क्या बाबु, जीबीको त के को हो र बिचरा देखाउने बेलामा जीबी। अनि त्यहाँबाट चाहिँ टेलिभिजनमा आएका विज्ञापनका पैसा आउँछन्, यस्तै चलेका पैसा आउँछ, जम्मै कसले लगेर राखिदिने, रविले लगेर राख्ने पैसा जति जीबी राईले सहकारीबाट लिएर तिनलाई तलब फुलाउने ल्याएर है, जीबीले ल्याएर सहकारीबाट तलब फुलाउने, भएका पैसा जति रविले ट्यापराका राख्ने। राखेपछि अनि यहाँ के भयो भन्दा ल यो डाँका त जीबी राई र चाहिँ बिचरा त्यो मान्छे त्यो जीबी राई भन्ने यो यस्तो रहेछ क्या बाबु, चोरसित सङ्गत अरे साधु पनि चोरैका कारबाहीमा पुगिन्छ भनिन्थ्यो, त्यही रहेछ ठ्याक। अनि त्यहाँबाट चाहिँ पैसा जति चाहिँ रविले लिएर जाने, यो जीबी राई खोइ भनेर उतापट्टि गर्ने। अनि त्यसो गर्दा गर्दै सहकारीका पैसा खास गरी तिर्न पर्ने कसले हो त नि, त्यो तलब ल्याएर खुवासी रविले हो कि होइन तिर्न पर्ने, तर जीबी राईले सहकारीबाट ल्याएर त्यो चाहिँ उसमा चाहिँ टेलिभिजन
तर सेयर त अब त्यत्रो धेरै सेयर त 85% सेयर त जीबीकै हो नि।
कहाँ हुने नि, यी बिचरा त सुगो पैसो खान नपाएर अर्काले चिया खाना दिएला भनेर पहिला आएर हिँडेको मान्छेले जीबीको हुन्छ। बाहिरबाट देखाउने बेलामा जीबी राईको भन्यो, टोटल लगानी कसको हो? यही रविको हो कि होइन बाबु? रवि ल भन,
त्यत्रो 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 पैसा रविसित थियो भने
यही चाहिँ चलाउँदाखेरि भ्रष्टाचारीहरूले लहर दिएका, आफ्नो चाहिँ टिभीबाट नाम नभन्दे भनेर दिएका टोलीहरू थिए क्या बाबु, तिनैबाट आएको पैसा हो। कम्ती पैसा आउँछ यहाँ, भ्रष्टाचार कम्ती गरेका छन्, नाम खोलिदिँदै साथ मेरो बेइज्जती हुन्छ बेइज्जती हुन्छ नभन भनेर ट्याक्क घरको यो भित्तो हाम्रो भत्केको हुन्छ नि बाबु, यतापट्टि माटो यति मुछेर लिएर गएर ट्याप्प टालिन्छ नि, त्यसरी टाल्ने काम गरेका हुन् क्या व्यापारी जतिले। यिनी चाहिँ माडेहरू सबै रविलाई बुझाउँदै हाम्रो चाहिँ भ्रष्टाचारको काण्ड नखोल्दै भन्दै गरेर अरबौँ कमाइदियो बिचरा। नाम जीबी राईको टिभीमा, ल काम जम्मै रविको, अनि त्यहाँबाट
काम रविको, दाम कसको त? दाम
दाम पनि रविकै भयो, कसरी भयो भनौँ, यो बुझ्नु पनि जरुरी छ, गाउँको मान्छेले पनि बुझ्नुहोस् क्या। अनि त्यहाँबाट भएपछि त
तपाईँ नभएको कुरो त भन्नु आएन, बुढो मान्छे केस खोल्यो, नभएको कुरो नबोल्नु चाहिँ रविको बारे
होइन होइन साँझ साँझ रविलाई नै सोधौँ, बाबु रवि ल हो कि होइन, तिमीले पनि भोलि हेरौला, मलाई भन, कमेन्ट गर, ल ल ल सत्य तथ्य कुरो गर ल, ए मोबाइलमा त त्यहाँ त जान्छ नि, कमेन्ट गर यो मेरो हो कि होइन भने।
जेलमा बसेर के अरे कमेन्ट गर्ने?
अनि त्यहाँबाट त्यो भनेपछि 15% मात्रै रविको देखाउने, अरू 85% जीबी राईको भन्ने। भनेपछि आफूले लगानी हरिया मान्छेले त्यो टिभीबाट आएका पैसा जति आफूले स्वाट्ट पारेर राख्यो। अनि तलब खुवाउन त प्रमुख भनेर जीबी राई भनियो छ, ए तलब लिएर आउनुहोस् भने सहकारीबाट ल्याउँदै जीबीले यता खुलाउँदै गरो, पैसा त्यहाँ टिभीबाट उठेका रविले लग्यो ल्याएर है बिचरा यहाँ खेलो खतरा। अनि त्यहाँबाट त्यस्तै बसी रविले राजनीति यहाँ गएपछि त कमाइदो रहेछ, एउटा टिभीबाट त यदि कमाइयो भने राजनीति यहाँ गएपछि त राई राई गर्न पाइयो भने त एकैचोटि घङ्ग्राङ घुङ हुन्छ भनेर आइहालेको। त्यो बेलामा पनि यो चाहिँ रविले पनि बुझ्न पनि जरुरी छ, एमाले काङ्ग्रेस माओवादीबाट
अनि रविको तपाईँ विरोध गर्नुहुन्छ कि रविको पक्ष?
विरोध गरेको होइन, रविलाई साँचा साँचा कुरा जे जे भएको पनि त्यही भनेको। ए बाबु रवि, यो 64 सालको प्रचण्ड यो माओवादीका जस्ता घमण्ड गरेर नहिँड्नु बाबु, फेरि 84मा आलु खाइन्छ, यो कुरो कन्फर्मै हो। अहिले हस्ताक्षर भनेर हिँड्यो छ नि बाबु। गिरिजा प्रसाद कोइरालाका पालामा नेपालमा 2 करोड 85 लाख जनता भएकामा 6 करोड नेपाली काङ्ग्रेसमा प्रवेश गरे भनेर गिरिजा प्रसाद कोइरालाका पाला भनेको हो क्या बाबु। अनि चुनाव हुने बेला त काङ्ग्रेस त 60 सिटमा झरेको, 6 करोड 6 करोड
जम्मा 37 सिट जित्यो प्रत्यक्षमा।
6 करोड प्रवेश अरे नेपाली काङ्ग्रेसमा भन्दा 2 करोड 50 लाख भन्दा नेपालमै जनता छैनन्, 6 करोडले प्रवेश गरे भनेका मान्छे कहाँबाट आयो कहाँबाट आयो?
अहिले त 50 लाखले हस्ताक्षर गरे भने अहिले।
यो रविको 50 लाखले भनियो छ नि, एक सिट जितेर देखाइ हुन्छ बाबु।
हो।
84सम्म तिम्रा पनि पछि लागेका मान्छे कुन छन् र गतिलो भनौँ त। डिपी अर्याल पनि अस्ति देखिए अरे, Sumero tours and travels visit visa पर्कन उही लगाएर छोडेर त त्यो पनि त्यही भयो। अन्त यो हाम्रो चाहिँ सोभिताका नै किन किन के कुरा गर्न पर्यो, नारीले बुझ्न पर्ने कि बुझ्न हो।
के छ सोभिताका बारेमा तपाईँको धारणा?
सोभिताले आफैले भनेको
सोभिता त अहिले संसदमा कड्किने सांसद हो, प्रधानमन्त्रीलाई सम्मलाई पाठ पढाउने सांसद हो।
धेरै नमचिने पिङ्का सय झड्का को यहाँ बात बुझेको थिएन ल हो।
भर्खर एउटै छोरी जस्तो तपाईँको चाहिँ मान्छे अब सांसद भएर आएको, के चाहिँ त्यो विरोध गरे तपाईँले?
मैले विरोध गरेको होइन, ए छोरी तिम्रो विरोध गरेको होइन बाबु, तिमी 5 वर्षसम्म अफेयरमा चले, उसका चाहिँ श्रीमती पनि थियो, छोराछोरी पनि थिए भन्ने तिमीलाई थाहा थियो, थाहा रहेछ। अर्काको घरबार बिगार्नको लागि त्योसित ल पारेर त्यसलाई सम्बन्ध विच्छेद गर्न लाएर त्यहीसँग विवाद किन गर्यौ त नि तिमीले? तिमी नारी विरोधी हो कि होइन? ल गाउँमा बसेका दिदीबहिनीहरू हुनुहुन्छ, तपाईँको घरमा आएर तपाईँको श्रीमानसित एउटै चाहिँ केटीले माया प्रीति गर्ने, तपाईँलाई श्रीमानले रात दिन कुट्यो कुटै गर्ने, ए झर्किने गर्दा तपाईँले सम्बन्ध विच्छेद गर्न पऱ्यो कि परेन? बाध्यता दिदीबहिनी हो भन्नु त। त्यसो भएपछि त्यो पछि आउने जुन महिला छे तपाईँको सौता भनेर आउने, त्यसले चाहिँ गतिलो गरे तपाईँलाई रुवाएर गतिलो भयो। दिदीबहिनीहरू, गाउँको दिदीबहिनीले बुझ्नुहोस्, अर्काको घरबार बिगारेर हिँड्ने मान्छेले देशै बिगार्छ। तपाईँहरूको पनि त्यही हो, उसित सङ्गत अरे त्यही हो। त्यसो भएर यो बात बुझ्नुहोस् है। सविता जो जतिसुकै सोभिता कर्तव्य
अर्काको व्यक्तिगत कुरा गर्नुहुन्न क्या, घरको कुरा कहाँ?
व्यक्तिगतको सोभिताले भनेको हो कि होइन? सोभिता ल ल ल ल भन, तिमीले भनेको हो कि होइन? यहाँ 5 वर्षसम्म चल्यो, 3 वर्षमा चाहिँ के अरे भयो, सम्बन्ध विच्छेद भयो, त्यहाँबाट अन्त मैले के अरे बिहा गरेँ कि भनेर आफैले भनेको हो कि होइन? त्यस्ता नि बात मार्ने फेरि फोकेमा यहाँ मान्छेले के अरे बुझ्दैन। त्यसो भएर गाउँका जुन दिदीबहिनीले
सविता गौतम यस्तो राम्रो सांसदमाथि तपाईँ आरोप लगाउनुहुन्छ, अनेक आरोप लगाउनु,
ए बा आरोप होइन क्या, त्यो उही सोभिता छोरीसित सोध्नुहोस्, ए बाबु छोरी ल सोधौँ त, यही सोभिता छोरीसित सोधौँ त, तपाईँ यसो गरेर तपाईँको सौतालाई सम्बन्ध विच्छेद गर्न लाएर के छ तपाईँ गएको हो कि होइन ल भनौँ त बाबु।
त्यस्तो मिठो बोल्ने
उनीहरूलाई थाहा, उनीहरूले भनी चिन्ने बिचरा।
बुढाबुढी झगडा गरेर डिभोर्स गरे, त्यस पछाडि बिहा गरेको चाहिँ बिहा गर्न नपाउनु भने
मेरा बाबै बिहा गर्न नपाउने झगडा हुने के छ, कसले गराइदियो त नि?
तपाईँले बिहे गरेको होइन?
झगडाको बिउ भनेको सोभिता गौतम, झगडाको बिउ। अनि भएपछि त्यो नारी त्यो दिदीबहिनीहरू क्यार ठर्छन् त नि, रात दिन आउँछ, रोसी आउँछ, खान्छ, लात्ताले खान्छ, यसो गर्छ उसो गर्छ, बाध्यतालाई छोड्न पर्यो। बाध्यता बनाएको कसले? यो चाहिँ सोभिता गौतमले। त्यसो भएर दिदीबहिनीहरू तपाईँ पनि यस्ताका लै लैमा लाएर हस्ताक्षर गर्ने भनेर नहिँड्नुहोस् है। कुरो बुझेर छर्लङ्ग कुन चोर डाँका हो कुन बेइमान हो भनेर बुझेर हिँड्नु मात्रै जरुरी छ। भिजिट भिसाका पनि यिनै हुन्। प्रचण्डको चाहिँ प्रेसको सल्लाहकार भन्ने एउटा चाहिँ केसी बाबु प्रचण्ड हुँदाखेरि प्रधानमन्त्री उहाँ अमेरिका गएको, भिजिट भिसाको त्यो त्यहीँ छ।
उता अमेरिकातिर गएर
नन्दकिशोर पुन पासाङको छोरो पनि भिजिट भिसा भनेर उहीँ छ। ल भिजिट भिसामा यिनैलाई कारबाही हुन्छन् भनेर यिनीहरू त्यो चाहिँ ओली र शेरबहादुर देवासित सदन अवरुद्ध नगर्ने। अब हामी पनि फस्यौँ भने हामीलाई के रहेछ नफसाऊ, हेर कसरी मिल्छन् चोर चोर, मेरी आमा चोर चोर मिल्न त बेरै लाउन, एकैछिन मेरो चाहिँ के रहेछ कुरो आएको छैन भनेर गर्ने हुन्। कुरो आइसकेपछि त अब तँ नि फसिन्छ म नि फसिन्छु, अब फसिने भन्दा बरु चोरै चोर मिलाम र चोरै चोर मिलाम र यिनलाई आलु खुवाइदिउँ भनेर ल आलु खानु। अनि स्वतन्त्र पार्टीले पहिला सदन अवरुद्ध गर्ने, भिजिट भिसाका कुरा यो चाहिँ सुमेरो टुर्स एन्ड ट्राभल्स राम्ररी ल्यायो कि ल्याएन?
डिपी अर्यालको विषयमा।
डिपिआरएलको अन्त त्यहाँबाट अनि के भयो, अब यहाँ बसेर अब अर्ध हाम्रा पनि खोताल्ने भए। अब सदन के भनौँ त नि भन्दा यिनी जे बोले नि बोला, बहिष्कार गरौँ का, एकैछिन उभिए बहिष्कार भनेको त्यही सदनै छोडेर बाहिर निक्ले नि। यो बहिष्कार भनेको के हो भन्दा अप्रत्यक्ष रूपमा समर्थन हो। त्यसो भएर हामीलाई पनि अब यिनले फसाउन्नन् भनेका छन्। ट्याक्क गरेर आखिर जम्मै चोरै चोर छन्, कसले कसलाई फसाउने। अब यो चाहिँ प्रक्रिया सुधार्दै जाने, आजसँग जे भयो भयो भन्ने फैसला गर्छन् यिनले।
अब दुर्गा प्रसाईको बारेमा अन्तिममा प्रश्न के छ?
हस् ल भन्नु
दुर्गा प्रसाई जेलमा छन्।
हो। दुर्गा गर्न सक्ने मान्छे हैसियत त हामीले पनि मानेकै हो दुर्गाले आन्दोलन। तर दुर्गाको बुद्धि पनि जिराइरहेछ क्या। यो जस्तो राजा ज्ञानेन्द्रको बुद्धि जिरो गुम भएछ, यो दुर्गाको पनि त्यही भएछ क्या, जेलमा गएछ। अब यहाँबाट दुर्गालाई छोड्ने भनेर जम्मै मनस्थितिमा भएको, आफ्ना भेट्न जाने तिनी स्यालहरूलाई ल म हेरियो बार छुट्छु, ल यसरी हुन्छ भनेर भनिदिँदा तिनीहरूले बाहिर आएर भन्ने ल दुर्गा छुट्छ यसरी छुट्छ भनेर लगाइदिएपछि अदालत पनि के भयो भन्दाखेरि फैसला नहुँदै यिनले यसो यस्ता यस्ता कुरा अड्चन हुन्न भन्दै जति दिन दुर्गा चुप्पा लाएर बसिन्न तबसम्म त्यहाँबाट फुस्काम्ला भन्ने आशा गर्न पर्दैन। चुप्पा लाएर बस्ने नि, किन आत्तिनु परिछ फकेमा, चुप्पा लाएर बस्ने, अदालत त फुत्त छोडिदिन्छ। अन्त बाहिर आएर आन्दोलन गर्ने हो, हामी पनि छौँ, किन चिन्ता मानेको। तर त्यहाँ भेट्न आउनेलाई मलाई यसरी छोड्छन् भनेर नभन्नु है, कुनै दिन नभन्नु भनेदेखि त एकै खेप आलु खाइयो, एकै खेप दुई खेप पनि लाउनु।
हस्, समय दिनुभयो, यहाँसँग समसामयिक विषयमा कुराकानी गर्ने अवसर मिल्यो। समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् नमस्कार।
छोड्छौँ, नमस्कार।
नेपाली जनताहरूले दाजुभाइ दिदीबहिनीले बुझ्नुहोस्, यो चाहिँ हस्ताक्षरको कुरो त्यही हो। यसलाई पल्टाइ पल्टाइ सुन्नुहोस् र चित्त आफ्नो चाहिँ घर आफैलाई चाहिँ टाउका बन्चाएर आन्नु छ भने यसमा लाउनु, नत्र नलाउनु। हस्, धन्यवाद, नमस्कार।